जिवनको रङ केशरी। बसन्तले अब नदिने भए सिर्जनालाई साथ, अबदेखि कहिल्यै सिर्जनालाई भेट्दिन भनेर केशरीसँग गरे बाचा। आफ्नो परिवारको खुसीको लागि आफ्नो हुन लागेको सन्तानको पनि गर्ने भए त्याग। तर उता सिर्जनाले दिइन् ठुलो धम्की आफ्नो बाबासँग। जबसम्म बसन्त आएर आफ्नो सन्तानको रेखदेख गर्दैनन् तबसम्म पानी पनि खान्न भनेर ढोका लगाएर बसिन्। बिचरा बुढो भएको बाको हालत कस्तो भयो होला। अब सिर्जनाको ढिपी र बसन्तको ढिपीको अगाडि कसको ढिपीले जित्ला? सबै कुरा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, केशरीलाई आधा बाटोसम्म लिन गएको थियो बसन्त। केशरीसँग भेट त भयो अनि माया प्रेमको कुरा पनि भयो। दुवैजना खुसी देखिन्थे। तर बसन्त र केशरी आउँदा बाटोमा सिर्जना र सिर्जनाको बासँग भेट हुन्छ। सिर्जना बसन्त र केशरीलाई सँगै देख्दा साह्रै रिसाउँछे अनि नराम्रोसँग भन्न लाग्छे, केशरीलाई माइत जाँदा लिन जाने, मलाई कहिल्यै लिन आएनन् भनेर झगडाको बिउ रोप्न थाल्छे। बसन्तलाई मसँग हिँड अस्पताल भन्छे। त्यो सुनेर केशरी आफ्नो झोला बोकेर एक्लै घरतिर लाग्छे। यता बसन्त धेरै चिन्तामा छ। सिर्जनाका बाले भनेको कुरा पनि सही हो कि सिर्जनासँगै बस्नु होइन भने सिर्जनाको अगाडि कहिल्यै नपर्नु भनेर। तर सिर्जना कहाँ मान्छे र पहिला बसन्तसँग बस्न सकिन, डिभोर्स गरी अहिले बसन्त बिना बाँच्नै सक्दिन भन्छे। बसन्तसँगै बसन्तको घरमा बस्न पनि सक्दिन भन्छे। अनि बसन्त चाहिँ आफ्नो घर परिवार सबै छाडेर मैसँग आएर बसोस् भन्ने चाहन्छे। यो सम्भव हुने कुरा नै थिएन। बसन्त अब आफ्नो घर परिवार छाडेर पक्कै पनि सिर्जनाको घरमा आउने छैनन्। बसन्तका घर परिवारका कुनै सदस्यले पनि सिर्जनालाई मन पराउँदैनन्। सिर्जनादेखि आफ्नै बाबाले त हार मानिसके। सिर्जनाको जिद्दी घमण्ड देखेर हार मानेका ती बुढा बालाई नै कति बेला के हुन्छ भन्ने ठेगान छैन। सिर्जना आफू पनि कहिल्यै खुसी भइनन् र अरूलाई पनि खुसी हुन दिइनन्। आफ्नो बुढो भएको बाबाको बारेमा नि केही बुझिनन्। बुढो बाबालाई धम्की दिएर सिर्जनाले आखिर के पाउले? आफूलाई, आफ्नो पेटमा भएको बच्चालाई अनि बुढो भएको आफ्नो बाबालाई असर पर्ने मात्र हो। यदि सिर्जनाले धम्की दिने हो भने बसन्त अनि बसन्तको घर परिवारलाई दिन पर्ने हो। त्यही पनि बसन्तकै घरमा गएर, बसन्तकै घरमा बसेर। सिर्जना आफै डिप्रेसनको शिकार भइसकेकी छे। बसन्तसँग डिभोर्स किन गरिछु भन्ने पछुतोमा पनि छे। बसन्तको अडान सिर्जनासँग नभेट्ने अडानमै सीमित रहनेछ, तर सिर्जनाको अडान भने मनमा नै रहनेछ। बसन्त नआएसम्म पानी पनि खान्न भन्ने थियो चाहिँ सिर्जनाले पुरा गर्न सकिन भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भनिदिनुहोला। सिर्जनाले दिएको धम्की सही छ कि गलत छ त्यो पनि कमेन्ट गरेर भन्न नभुल्नुहोला। बसन्तले केशरीसँग बाचा गरिसकेको छ, अब सिर्जनालाई कहिल्यै भेट्दिन भनेर। के बसन्तले आफ्नो बाचा पुरा गर्न सक्छ? आफ्नो हुन लागेको सन्तानलाई त्यागेर आफ्नो घर परिवारसँगै खुसी भएर बस्न सक्ला र? उता सिर्जना पनि जबसम्म बसन्तले आफ्नो बच्चाको रेखदेख गर्दैन तबसम्म म पानी पनि खाँदिन भनेर आफ्नो बुढो भएको बालाई धम्की दिएर ढोका थुनेर बसेकी छे। के सिर्जनाले राम्रो गरेकी हुन् त? आफ्नो बुढो भएको बालाई धम्क्याएर घुर्क्याएर राम्रो गरी होला त? हजुरहरूलाई के लाग्छ? अब बसन्तले सिर्जनालाई नभेट्ने पक्का भएकै हो र? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि हजुरहरूलाई केशरी सिरियल कस्तो लाग्छ अनि मैले लेखेको रिभ्यू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।